सब भेलै। कंचनकुमारी यादव जे हमर सिस्टर भेल, भर्खर 2 साल भेलै शादी भेला। 2 सालके बाद शादी भेलै, ठीके ठाक रहैत रहै। बारम्बार बीचमे दहेजके लागि लड़का एकरा मारपीट, शारीरिक यातना, मानसिक यातना, कुटपीट कर बारेमा बहुत पंचायती हाम्रो टोलेमे बैठ कऽ केलियै। तकर बाद ठीके रहै। तकर बाद एहि बीचमे आबि कऽ एकटा लड़की विनीता यादव लड़की जे ओहि विद्यालयके शिक्षिका छल, ओकरासँ एक अनैतिक सम्बन्ध भए गेलै प्रेम से। ओहोके बारेमे स्कुल विद्यालयमे बारम्बार हम घरमे समाजमे बैठक बैठा कऽ गोटाके बिछोड़ करबैके प्रयास केलियै। तकर बाद ओहि मैटरमे हम सरुआ करेलियै लड़काके। पटना स्कुल सरुआ करा कऽ बरसैनी स्कुल देने रही भर्खरे। 2 दिन हाजिरो भेलै ओतऽ। हाजिर भेलै, ओहूसँ रिस भी भए गेलै ओकरा। आब छुटबाबै खोजि रहल छै लड़का लड़की दू गोटा मिल कऽ। तकर बाद ई मिति 2018 गते, साउनके 18 गते ई सब एलै लड़का शनिके एलै पैन नम्बर बनाउँछु भनेर राजविराज एलै। तऽ शनिवार के को पान नम्बर कहाँ बन्छ के को बहिनी यति कहलकै कनि सोधपुछ होइन, म बनाउँछु शनि त झगडा करि चलि गेलै। भरि दिन लड़कीसँग रहलै तऽ राजविराजमा। एकटा साथी जाइत रहै संजीव यादव, ओ एकटा शिक्षक छै, ओकरा लए कऽ गेलै हन सर साँझ जाकऽ मासु सब खेलकै, परिवार मासु सासु काटि कऽ रातिमे खेलकै। रातिमे मारपीट भेलै दिन सब प्रत्यक्षदर्शी सब देखने छै, मारिपीट केलकै सब देखने। तकर बाद सब सुतलाके बाद ई सब मारि पीट कऽ मतलब पकड़ि कऽ जिन्दे पकड़ि कऽ सब आदमी, एकटा चीनी यादव 6 आदमी मिल कऽ, एकटा विनीता और 5 आदमी घटनास्थलमे 5 आदमी पकड़ि कऽ एकरा जिन्दे लटका कऽ अथी करि कऽ आत्महत्या नहि करबै खातिर लटका किचनमे जे चीन लटकाबै ठामो नहि छै, पूरा खुला ठाम खुला जगह छै। घर ओहिमे सबके रूम छै, ओहिमे सबटा पूरे परिवार ओहिमे सुतल छै।
घर जाहिमे लटकेलकै
ओहिमे लटका देलकै सब फाँसी बिहानमे आत्महत्या करि कऽ। ओहि टोलमे एहिसँ पहिलो 5-6टा 2 महीना भितरमे 5-6टा केस भेल छै फसियारा झुन्डे लड़की सबके लटका लटका मारि छै। एकोटा केस न दर्ता भेल छै न किछो भेल छै।
ओहि गाउँमे।
ओहि गाँवमे सबटा लाश झुन्डेले जला देलकै। ओहो जलबैके सब प्रयासमे रहै तऽ हम पहुँच गेलियै बिहान। फसिहारा लागलै, फसिहारा लागलै कहि कऽ फसिहारा कारण मरि गेलै कहि कऽ से हल्ला सब केलकै। हम लोग फसिहारा कसरी हो कहि कऽ बहुते बात भेलै। तकर बाद सब भागि गेलै। माय बाप प्रहरी कहलियै समात्नु कहि कऽ समात्नु भाग छैन कहि कऽ प्रहरी बोल्यो हाम्रो जिम्मा हो, कसरी समात्नु के गर्ने तपाईँहरू सिकाउनु पर्दैन कहि कऽ लड़काके हम लोग पकड़ि लेलियै। लड़काके पकड़ि अरू माय बाप भागि गेलै, से खराब भेलै। तकर बाद हम लोग तऽ निवेदन एलै दर्ता करै राजविराज लाश पोस्टमार्टम करेलै, दर्ता करबै, दर्ता करै नहि मानैत रहै प्रहरी। दर्ता हुँदैन, यो आत्महत्या हो, डाइरेक्ट आत्महत्या हो, हामी गर्दैनौँ, के गर्नु छ जे गर्नु छ गएर गर्नुहोस् तपाईँहरू, हामी गर्दैनौँ।
कानुनी उपचारको लागि तपाईँहरूले कहाँ कहाँ पुग्नुभयो त्यो अलिक डिटेल केलाइदिनु न।
हामी एसपी कार्यालयमा पहिले सब त्यहीँ हामी दर्ता गर्न गयौँ, जाहिर दर्ता। त्यहाँ जाहिर दर्ता गर्न मानेन। आलटाल गर्दा गर्दा हामीलाई लगभग घटनाको 10 दिन 28 गते गएर यहाँ त पठाइयो कल्याणपुर, यहाँ दर्ता पनि गरेन। त्यहाँ पठाइयो, त्यहाँ दर्ता गरेर अब त्यहाँ अहिलेसम्म कुनै अपराधी पक्राउ परेको छैन, एउटा केटा बाहेक जतिजना हामी दिएका थियौँ त्यहाँ नाम।
केटा भनेको को?
हत्यारा।
मुख्य अभियुक्त जो पति थियो अरविन्द यादव।
नाम? तपाईँहरूको जाहेरीमा अरू के के थियो?
जाहेरीमा त हामीले हत्या गरेर झुन्ड्याएर मारेको नै हो।
कतिजनाको नाम त्यसमा जाहेर गर्नुभएको थियो?
6 जना, योजनाकार विनिता यादवसँग मिलेर उता घटना घट्ने 5 जना घरमा।
अन्य को को पाँचजना?
अनि एकजना मुख्य ती पति अरविन्द यादव, त्यसको उसको बुवा श्रीलाल यादव, आमा फुलोदेवी यादव र उसको एउटा छिमेकी चिनी चन्द्रनारायण यादव चिनी भनिने र एकजना सञ्जीव यादव उसको साथी जो सँगै यहाँबाट राजविराजबाट पक्राउ छ।
यो घटना हुनुभन्दा अघि त्यस्ता कुनै यस्तो कुटपिटको घटनाहरू भएको थियो?
कुटपिट त त्यहाँ बारम्बार भइरहेको छ। बहिनीले हामीलाई फोनबाट फोन पनि बोक्न दिएको थिएन, त्यो पनि बहिनीले लुकाएर एउटा सिम राखेको थियो, त्योबाट फोन पनि नम्बर पनि छ हामीसँग, कल डिटेल पनि निकालेको छौँ। त्योबाट फोन गरेर हामीलाई हरेक जानकारी गराएको, दहेजको लागि बारम्बार केटीसँग बिहे गर्छु भनेर। त्यहाँ पनि हामी बैठक एक दिन गयो, यहाँको बादमा सबैजना गयो, त्यहाँ पनि छलफल भएको छ के गर्ने भनेर, कसरी गर्ने भनेर।
यस्ता घटनाहरू भइरहँदाखेरि तपाईँहरूले यसअघि प्रहरीमा कुनै जानकारी अथवा
प्रहरीमा हामी गरेनौँ, प्रहरीमा गर्ने थियो तर हाम्रो समाजमा पहिले पनि प्रहरीमा गर्ने विचार भयो, तर उनीहरूले नगर्नु, प्रहरीमा गरेपछि झन् बिग्रिन्छ, बेइज्जती हुन्छ भनेर हामी आफै मिल्छौँ भनेर अनुरोध गर्दा हामीले प्रहरीमा गऱ्यौँ।
यो घटनाभन्दा पहिलेको कुरा गर्दैछु म। गाउँमै मिलाउनु भयो? अहिले प्रहरीको अनुसन्धान यहाँलाई कस्तो लाग्यो?
अहिले एकदमै फितलो छ, केही चासो नै देखाएको छैन, न हामीसँग कुनै सम्पर्क छ, न कोही पक्राउ गरेको छ। यहीँ घर छ, घर पनि प्रहरी पुगेको छैन। अभियुक्तहरू जुन छ उनीहरूको अहिले छानबिन केही गरेकै छैन। एकजनाले पक्राउ गरेको छ, उसको डेरा छ यहाँ, बस्ने ठाउँ कहीँ पुगेको छैन प्रहरी।
प्रहरीसँग यहाँको कुरा हुँदाखेरि अहिले प्रहरीको प्रतिक्रिया के त?
र ल हामी गर्दैछौँ नि, तपाईँहरू आउनु पर्दैन, त्यति हल्ला गर्नु पर्दैन, तपाईँहरू जानुहोस्, हामी आफ्नो काम गर्छौँ भनेर आलटाल गर्नु खोजेको बारम्बार।
यता अदालती प्रक्रियातिरको कुरा?
अदालत अहिले सुरु भएको छैन, अदालतले त्यहाँ प्रतिवेदन बुझाएको सुरु हुन्छ।
अब तपाईँहरूको माग के त?
माग हाम्रो यो टोलीबाट छानबिन हुन सकेन, विशेष टोली सिआइबीको टोली हुन्छ नि, त्यो एउटा गठन गर्नु पर्यो।
त्योबाट छानबिन हुनु पर्यो। र अब दोषी जतिजना छ उनीहरूलाई पक्राउ गरेर कम्तीमा सोधपुछ त गर्नु पर्यो। घटना भएको स्थानमा उनीहरू छ, के कस्तो घटना भयो, त्यो बयान पनि त लिनु पर्यो। त्यहाँ घटनास्थलमा मौजुद घरमा जो मान्छे थियो उनीहरूको बयान लिनु पर्यो र एउटा विशेष टोली गठन हुनु पर्यो।
सुन्नमा आएको छ त्यहाँ एक प्रकारको दबाब पनि देखिएको छ यो घटना मिलाउनका लागि स्थानीय व्यक्तिहरूले अथवा कुनै त्यहाँका सम्बन्धित व्यक्तिहरूले। के हो यो घटनाको वास्तविकता?
प्रष्टै रूपमा भन्नुपर्दा त्यो विनिता यादव जुन छ, त्यो केटाको प्रेमिका, ऊ एउटा राजनीतिक परिवारसँग सम्बन्धित एउटा छोरी पर्ने हुन्छ, राजनीतिक विशेष जिल्ला सभापतिकै उहाँकै त्यो भएर पुरै प्रेसर प्रहरीमाथि, हामीमाथि, केस फिर्ता ल्याऊ, आत्महत्या हो, उसको नाम हटाऊ भनेर हामीमाथि पनि प्रेसर छ बारम्बार। पछि पनि प्रहरी प्रशासनमाथि पनि दबाब परेको हामी अनुमान गर्न सक्छौँ।
दबाब उहाँले जारी राख्नु भएको छ, तपाईँहरू घटनालाई मिलाउनुहोस्। यसमा पैसाको कुरो पनि आइरहेको कुरा सुनिन्छ, के हो यो वास्तविकता?
हामीसँग डाइरेक्ट पैसा त आएन, तर छेउछाउबाट कतै कतै हामीले पनि त्यस्तो आयो, पैसा लिएर केस मुद्दा फिर्ता लिनुहोस्, अब घटना भयो जे भयो भयो, अब यो तपाईँ फिर्ता लिनुहोस्, यति रकम लिनुहोस्।
यसमा अगुवाई गर्ने को मान्छे?
रकमको परिणाम पनि आएको छ कि?
पैसा लिएर मिलाउने अगुवाई गर्ने मान्छे को छ? त्यो
अगुवाई गर्ने मान्छेको पनि नाम आइरहेछ।
हामी अगुवाई डाइरेक्ट हामीसँग आएको छैन कोही त्यस्तो।
अहिले तपाईँहरूको मुख्यतः माग भन्दाखेरि निष्पक्ष छानबिन होस् र दोषीलाई कारबाही होस्।
निष्पक्ष छानबिन होस् र एउटा विशेष टोली सिबिआईको टोली, विशेष अनुसन्धान टोली आउँछ नि, त्यो एउटा गठन गर्नु पर्यो।
घटनाको अहिले कति दिन बितिसकेको छ?
घटनाको लगभग 18 गते,
25, 26, 27, 26, 27,
18 त राति भयो।
31 गते, 31 दिन।
32 महिना, आज 13 भयो,
14 दिन 13, 27 दिन, 26, 27।
26-27 दिन
झन्डै महिना हुन लागेको छ।
महिना पुग्न लाग्यो।
35 दिनपछि उनीहरू